Hi everyone, Sewaro, welcome and welcome back to my YouTube channel and another video. Hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो ब्याकग्राउन्डमा चाहिँ पुरा बाथरुममा लुगा धुँदैछ मम्मीले, अनि त्यही भएर यस्तो ब्याकग्राउन्ड सुनिरहेको छ। गाइज, आज चाहिँ मेरो छुट्टीको दिन हो, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि उसको चाहिँ के भयो तिम्रो यहाँ, उसको चाहिँ सुत्ने बेला हुँदैछ, झगडा गर्दैछ। अब एकछिनबाट चाहिँ मेरो छोरा पनि सुत्नुहुन्छ होइन त? भर्खर भर्खर उठेको, फेरि निन्द्रा आइसक्यो उसलाई। म त खतरा छु भन्दै यहाँ उठेर नाचिदिनु न। ल हो गुड, उठ्छ मेरो छोरा त यसरी खतरा गरी खतरा गरी उठ्छ है। आज त्यस्तो स्पेसल केही पनि छैन गाइस, नानी हेऱ्यो बस्यो, यस्तै छ, यसरी नै चल्दैछ जिन्दगी। आया मामुको कपाल आया हुन्छ नि त, नगर्नु न त्यस्तो बाबा। सेवारो भुइँसरी ढोगे है कान्छा, भुइँसरी ढोगे है कसुप गरुमा।
यो त सेतो त हुँदैन नि त,
होइन सुक्दा त सेतै हुँदो रहेछ है।
खरानी भित्र आगोभित्रको खरानी अर्को हो नि।
बाबाको चाहिँ 220 बाइक छ मेरो पनि भन्दै यहाँ गाइस साथीहरूलाई, मामुको साथीहरू मेरो त बाबाको जस्तै बाइक छ भनिदिनु न।
झऱ्यो त ओछ्यानमा पानी
अब झरो सुक्छ अहिले। अनि कहाँ मामु
झऱ्यो त, हावा झऱ्यो त, गालामा कुट्ने हो,
यसरी कुट्छ पो उसको बाबामा कुर्सी कुट्छ।
गालामा कुट्ने हो मिङसोले, मिङसोले। अनि खै मिल्न इम्मे खै खै किन्ने पापी इप्सेना इप्सेना।
अब बोजू हाँसेको देखेर डराउँछ है नाति त। ल ल के गरी हाँस्नुहुन्छ म।
मिङसो इप्सेना इप्सेना।
ल
खै खै च्याङ गोङ गोङ च्याङ गोङ गोङ खै यसरी च्याङ गोङ गोङ च्याङ गोङ। आमा मान्दैन
आफै
आफैलाई। आउनु न आउनु। हिजो त हात यस्तो दिनु खोज्दै थियो, उसलाई दिक्क लाग्दा पनि यसो गर्दा हुन्छ होइन नि नि निन्छौ।
निन्द्रा लाग्यो। ए
अह राति नै खोक्दै थियो गर्दै अनि त सर्किनु ए आ गर्नु नानी।
भोग्दैन, थुकले सर्काउँछ नि त। अनि ल ल निन्दा गर्नु अब,
ल ल ल ल ल गर्छ अब
अनि उठेर चाहिँ नुहाउनुपर्छ। अनि एउटा खुसीको कुरा भनेको चाहिँ मेरो वेट लस 77 थियो, अहिले 73 भने 4 kg weight loss गरेको छु गाइज। मैले चाहिँ वेट लस गरेको होइन, त्यस्तो टिप्सहरू पनि केही अपनाएको छैन, तर आफै वेट लस भएछ क्या। किनभने मेरो बाबु चाहिँ कति भइसक्यो, 1 महिना जस्तो भइसक्यो, राति 2 बजी 3 बजी सुतेको, अनि बिहान पनि उठेर ड्युटी जानुपर्ने हुन्छ नि त 10 बजी। त्यही भएर म चाहिँ प्रोपर रेस्ट गर्न नपाएर हो कि जस्तो लाग्छ आफै वेट लस भएको। नभए मैले खानेकुरा डाइट एक्सर्साइज केही पनि सुरु गरेको छैन गाइज। म चाहिँ बेबी 6 मन्थ कम्प्लिट भएपछि अरू खानेकुरा खान थालेपछि चाहिँ वेट लस गर्छु भनेर चाहिँ सोचिरहेको छु। किनभने अब ओभर वेट भयो भने धेरै समस्याहरू आउन सक्छ नि त भोलिको दिनमा। त्यही माथि अहिले एज पनि त्यस्तो वेट गेन गरिहाल्ने खालको एज पनि भइसकेको छैन नि त। त्यही भएर म चाहिँ गाइज अब मेरो बेबी चाहिँ 19 गते ठ्याक्कै 6 मन्थ कम्प्लिट भएर 7 महिनामा लाग्छ। त्यस पछाडि चाहिँ मैले अरूलाई थप खानाहरू पनि खुवाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ गाइज म एकदमै वेट लस गर्ने पक्षमा छु, किनभने म पहिला 47 केजी थिएँ प्रेग्नेन्ट हुनुभन्दा अगाडि, 77 पुगिसकेको थिएँ guys. Over double weight gain गरेको थिएँ। यस्तो भयो। अब सुत्केरी टाइम हो, केही खाना पनि नबार्ने, सबै खाने भन्ने भयो। अब घरमा गएपछि त्यही त हो नि, पहिला अब मम्मी बुवाले पनि सब खानुपर्छ भनेर मिश्री पानीदेखि लिएर के चाहिँ खाइनँ होला मैले सुत्केरीमा गाइज, सब खाएँ। मलाई थाहै भएन क्या मेरो वेट गेन भएको हो। अनि त्यही भएर ठिकै छ, अब यही बेला हो मोटाउने, खाने बेला नि यही हो भनेर मैले त मस्तले खाइदिएँ गाइज। वेट त बढेर बढे त कस्तो भएको थियो भनेर म यहाँ साइडमा फोटो पनि राखिदिन्छु, हेर्नु है। मेरो 2 महिना, योभन्दा 2 महिना अगाडिको फोटो, म 4 मन्थ्स सुत्केरी हुँदाको फोटो। त्यति धेरै त भएको होइन, तर पनि 4 केजी मात्रै वेट लस हुँदा पनि कस्तो घट्यो जस्तो देखिँदो रहेछ हौ, आफूले आफूलाई त्यस्तो फिल हुँदो रहेछ। यहाँनिर चाहिँ मम्मीले सुताउनु हुँदैछ नानीलाई। ल नानी त हेरिरहेको छ त नि, उठेर
कहाँ सुत्नु,
उठेर हेरिरहेको छ त नि। ऊ
सुत्दैन नि हाम्रो बाबा त हो।
सुतिसकेको मान्छे त उठिरहेको छ त नि।
गर्दैछु।
अब सुतेर उठेर चाहिँ नुहाइदिनुपर्छ भनेको त खै सुत्दैन त नि। अनि आज चाहिँ हल्का पानी पर्दै थियो अघि चाहिँ बाहिर, अहिले चाहिँ कस्तो भयो मौसम गाइज। आज चाहिँ यस्तो पानी पर्ला जस्तो भइरहेछ, दुन्नी रहेछ। आमाम त पिस लिलीमा त के भएछ हौ, पिस लिलीलाई।
यो चाहिँ मेरो आजको खाजा गाइज। यस्तो चिसो मौसम थियो नि। यो चाहिँ गाउँदेखि मम्मीले ल्याउनु भएको ओरिजिनल सातुको खाजा गाइज। आज चाहिँ यस्तो स्पेसल काम केही पनि थिएन, त्यही पढ्दै बस्दै अब एक्जाम आउन लाग्यो नि त, अनि खाजा खाँदै यतिकै दिन गयो गाइज। राति हुन लागिसक्यो, 4 बजिसक्यो। म 4 बजी खाजा खाँदैछु आज।
सो गाइज, हामी चाहिँ अहिले खाना सब्जी बनाउँदैछौँ। ला कति सिटी लाग्छ खाना पनि।
यो कतिको त दिँदैन भयो।
यहाँनिर चाहिँ आलु छ, तर यो एउटा त धेरै पाकिगएको रहेछ। मैले अघि खाएको त काँचो काँचो थियो, पाकेको छानेर ल्याएको र पाकेको पाकेको छानेर ल्याएको रहेछ। कति सिट लाग्यो। यहाँनिर चाहिँ हुनुहुन्छ सब्जी काट्नु हुँदैछ, रेडी हुँदैछ।
यो त दिँदैन, यो चप देखाएको कहाँ दिन्छ त, कहाँ दिन्छ?
दिन्छ
अस्ति ल, अस्ति म आलु काटेको भाइरल भएर टिकटकमा होइन युट्युबमा पनि दिँदैन।
टिकटकमा चाहिँ दिँदैन कि यसमा दिन्छ? दिएन भने दिएन। यो दुध चाहिँ लास्ट भयो नि, मैले खान्छु भनेर सारेको थिएँ। आलु चाहिँ यहाँ काट्नु हुँदैछ, यहाँ सब्जी छ। पकाउन चाहिँ कसले पकाउने हो नि?
किन मर्न खोजेको भन्नु नि, अनि म छोडिदिएँ। मर्न खोजेको होइन सजिलै।
गाइज, हाम्रो चाहिँ खानपिन भइसक्यो। अब म चाहिँ भाँडा माझ्नु लागेको, भाँडा माझिहाल्नुपर्छ।
सो गाइज, आजको चाहिँ यस्तो स्पेसल केही पनि थिएन अनि बिदा पनि सकियो। भिडियो अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सो गाइज, आजको चाहिँ स्पेसल केही पनि थिएन र स्याटरडे पनि सकियो। फेरि भोलिदेखि उही सेड्युल सुरु हुन्छ, ड्युटी जाने, आउने, खाने, बस्ने, सुत्ने। सो गाइज, आजको भिडियो चाहिँ यति नै। Bye bye.